स्थानीय तहमा दोस्रो कार्यकालका लागि जनप्रतिनिधि आएको 2 वर्ष बितिसकेको छ। काम देखाउनेका लागि यो 2 वर्ष पर्याप्त नै हो भने कामै नगर्नेका लागि यस्ता अरू 2 वर्षलाई 5-7 वर्षले गणना गर्दा आउने योगफल जतिको समय पनि अपर्याप्त नै हुन्छ। प्राइम न्युजमा हामी आजदेखि जनप्रतिनिधिका 2 वर्षलाई सर्वसाधारणले कसरी हेरिरहेका छन् त भन्ने विषयमा चर्चा गर्नेछौँ। आज झापाको दमक नगरपालिकाका जनप्रतिनिधिको बितेका 2 वर्षलाई दमकवासीले कसरी हेरिरहेका छन् त भन्ने विषयमा चर्चा गर्दैछौँ। सहकर्मी सुजन गौतमको रिपोर्ट।
झापाको दमक नगरपालिका, त्यसै पनि दमक नगरपालिका प्राय चर्चामै रहने गर्छ। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर भएर पनि यो नगरपालिकामा धेरैको चासो हुनु स्वाभाविकै पनि हो। दमक नगरपालिकालाई सिङ्गो राष्ट्रले विचार गरिरहेको हुन्छ। दमक नगरपालिकामा 2 वर्ष अघि नगर प्रमुखका रूपमा राप्रपाका राम थापा विजयी हुनुभयो। उहाँसँगै उपप्रमुखमा नेपाली काङ्ग्रेसकी रेगिना भट्टराई प्रसाई विजयी हुनुभयो। 2079 सालको जेठ 9 गते उहाँहरू लगायत दमक नगरपालिकामा विजयी भएका अन्य जनप्रतिनिधिहरूले शपथ ग्रहण गरे। दमक नगरपालिकामा मुलुक संघीय संरचनामा गइसकेपछिको दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिहरूले गरेका कामलाई लिएर पटक पटक आलोचना भइरहेको छ। हुन त जनताका दैनिक विविध विषयहरूसँग प्रत्यक्ष सरोकार राख्ने सरकार पनि स्थानीय सरकार नै हो। जनताको नजिकको सरकार भनेको पनि स्थानीय सरकार नै हो। एक हिसाबले भन्नुपर्दा स्थानीय सरकार भनेको जनताले चिमोटेर आफ्ना समस्या तथा काम कारबाहीहरू प्रत्यक्ष संलग्नमा कार्यान्वयन गराउने सरकार हो। यो सरकारमा जे काम हुन्छन् जनताका बीचमा हुन्छन्। जनताको बीचमा नभएका कामहरूप्रति सशङ्कित बन्नुपर्ने अवस्था सिर्जना हुन्छ। केन्द्र र प्रदेश सरकारहरू विभिन्न समय कलह र राजनीतिक अस्थिरतामा फेरबदल भइरहने अर्थात् सत्ता परिवर्तन हुने भए तापनि स्थानीय सरकार भने पूर्ण 5 वर्षे कार्यकालको हुने हुँदा नागरिकलाई स्थानीय तहबाट हुने कार्य सम्पादनको विशेष महत्त्व हुने गर्छ। स्थानीय सरकार फेरबदल हुने कानुनी व्यवस्था संविधानमा नभए तापनि अपवादमा हुने आन्तरिक कलहका कारण उत्पन्न हुने समस्याहरू सरकार परिवर्तनका भन्दा जटिल हुने गरेको नागरिकको बुझाइ छ।
समग्र दमकको विकासमा सबैभन्दा महत्त्वपूर्ण भूमिका जनप्रतिनिधिहरूले गर्नुपर्ने हो। तर पनि उनीहरू जस र अबजसको कारणले गर्दाखेरि उनीहरू राम्ररी काम गर्न सकेका छैनन्। अहिले जे जति गरेको छ अघिल्लो कार्यकालको तुलनामा केही राम्रो छिटो नै गरे जस्तो लागिरहेको छ। तर पनि जति स्पिडमा गर्नुपर्ने त्यो त्यति गतिमा गरेको छैन र आशा छ भोलिका दिनमा राम्रो काम गर्दै जाओस्। उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि जनताको हितलाई चाहिँ मध्यनजर गरेर विकासको कामलाई अघि बढाउनु, त्यही हो मेरो कुरा।
सरकार परिवर्तनमा अर्को पार्टीले सकभर विकास निर्माणका योजनाहरू कार्यान्वयनमा ल्याउने भए तापनि आफ्नै पार्टीको बाहुल्यता बनेको स्थानीय सरकार होस् वा अन्य पार्टीका जनप्रतिनिधिहरू सम्मिलित भएको सरकार होस्, जनप्रतिनिधिका विभिन्न प्रकृतिका आफ्नै मनोकांक्षाका कारण हुने विभिन्न खाले आन्तरिक समस्याले स्थानीय तहहरूमा पनि केन्द्रीय राजनीतिको सिको हाबी हुँदै गएको पाइन्छ, जसले विकास निर्माणको गतिमा बाधा उत्पन्न गराएको दमकका सर्वसाधारणको बुझाइ छ।
अगाडि र अहिलेकोमा त्यस्तो कुनै नयाँ कार्यक्रम ल्याएर अहिलेका मेयरले फरक ढङ्गले विकासका कार्यक्रमहरू ल्याएको पाइएको छैन। जस्तो थियो अगाडि त्यस्तै लगातार चलि नै रहेको छ। प्रत्यक्ष जनतालाई राहत मिल्ने किसिमका कार्यक्रमहरू ल्याएर विकास निर्माणमा सहयोग हुने खालका कार्यक्रम ल्याएदेखि राम्रो हुने थियो।
ठुल्ठुलो योजनाहरू केही मैले भएको देखाएको छैन अहिलेसम्म। अब यो हेर्नु, दमक बजारभित्रको बाटो कहिलेदेखि 6 महिना भयो त्यो धुलियामा हिलोमा भइरहेको छ, त्यो अहिलेसम्म भएको छैन। जस्तै 1-1.5 महिनासम्ममा हुनुपर्ने जनताले त्यहाँ दुःख कति पाएको छ, त्यहाँ एक्सिडेन्ट भएर लडिरहेका छन् मान्छेहरू। तर त्यो एक्सिडेन्टहरू नहुनका लागि त 1-1.5 महिना एकतिरबाट बन्द गरेर एकपट्टि बाटो क्लियर गरेर अर्कोपट्टि बनाएर गर्नुपर्ने हो नि, तर त्यो गरिएको छैन।
झापाको दमक नगरपालिका पनि योबाट अछुतो रहन सकेको छैन। दमकमा पछिल्लो 2 वर्षको अवधिलाई नागरिकले हेलचेक्राइँ र खेलाचीको अवधि ठान्न थालेको पाइएको छ। झिना मसिना कुराहरूमा अल्झिएर नागरिकको अपेक्षा पूरा गर्न भन्दा पनि राजनीतिक प्रतिशोधको भावनाले दमकमा पनि विकासे कामले गति लिन नसकेको धेरैको ठम्याइ छ। हिजो जनतासँग के बाचा भयो, उक्त बाचा अनुसार काम भए नभएको स्वयं जनप्रतिनिधिहरूले स्वमूल्याङ्कन त गरेकै होलान्, त्यसमा अब जनस्तरबाट पनि मूल्याङ्कन हुन जरुरी छ। हिमशिखर टेलिभिजनका लागि सुजन गौतमको सहयोगमा सुदीप अधिकारीको रिपोर्ट।